प्रतिनिधि सभाका सांसदहरुले पोखरा लामाचौरकी किशोरी पुष्पा केसीको हत्याबारे छानबिन गरी दोषीमाथि कडा कारबाही गर्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकको शून्य समयमा बोल्दै सांसद बीना पाण्डेले पोखरा लामाचौरकी 13 वर्षीय किशोरी पुष्पा केसीको पनि हत्या भएकोमा आपत्ति जनाउँदै सो घटनाबारे छानबिन गरी दोषीमाथि कडा कारबाही गर्न सरकारसँग माग गर्नुभएको हो। उहाँले देशका विभिन्न भागमा महिलामाथि हत्या, हिंसा लगायतका घटना बढ्दै गएकोमा चिन्ता व्यक्त गर्दै तत्काल नियन्त्रण गर्न महिला हिंसा विरुद्ध प्रतिनिधि सभाले पास गरेको संकल्प प्रस्ताव कार्यान्वयनमा लैजान पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
महिला विरुद्ध हिंसा सम्बन्धी संकल्प प्रस्तावमा छलफल गर्ने समय व्यवस्थापन गर्नुभएकोमा सम्माननीय सभामुखज्यू र पारित प्रस्तावलाई कार्यान्वयनमा लैजान प्रतिबद्धता जाहेर गर्ने नेपाल सरकारलाई धन्यवाद व्यक्त गर्दछु। तर जुन समय हामी संकल्प प्रस्ताव पारित गर्दै थियौँ त्यति नै बेला पोखरामा अर्को 13 वर्षीय बालिका सुषमा केसीको हत्या, उदयपुरमा अर्को किशोरीको सामूहिक बलात्कार, बानेश्वरमा जबरजस्ती करणीमा परेको महिलाको उजुरी लिन प्रहरीद्वारा आनाकानी लगायतका खबरहरू सञ्चार माध्यममा आइरहेका छन्। निर्मला पन्तमाथि भएको कञ्चनपुर घटनाको अपराधीको अझै पत्तो लागेको छैन। यी सब घटनाहरूको यथार्थता के हो र अनुसन्धानको काम कहाँ पुगेको छ जानकारी गराउनुको साथै संसदबाट पारित संकल्प प्रस्तावको कार्यान्वयनको प्रक्रिया यथाशीघ्र थालनी गरियोस् भनेर नेपाल सरकारसँग माग गर्न चाहन्छु।
बैठकमा बोल्दै शान्तिमाया तामाङ पाखरिनले माथिल्लो तामाकोशी जलविद्युत आयोजनामा ठूलो घोटाला भएको दावी गर्दै तत्काल छानबिन गर्न सरकारसँग माग गर्नुभयो। उहाँले करिब 35 अरब लागतमा सम्पन्न गर्ने भनिएको सो आयोजनाको लागत दोब्बर पुग्ने अवस्था आएको भन्दै त्यसको कारणको खोजी गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
मैले पटक पटक यो सम्मानित सदनमा राष्ट्रिय गौरवको आयोजना माथिल्लो तामाकोशीको बारेमा सत्य तथ्य पत्ता लगाएर जसरी प्रारम्भिक चरणमा 35 अर्ब 29 करोड र अहिले आएर 49 अर्ब 29 करोड लागत अनुमानित लागत बनेको छ भने यो आयोजना पूर्ण हुँदा 70 अर्ब पुग्ने अनुमान गरिएको छ। सभामुख महोदय, यसको सत्य तथ्य के हो र त्यो भित्र धेरै घोटाला भएको समाचारहरू आइराखेको छ। यसको सत्य तथ्य पत्ता लगाएर जनता सामु सार्वजनिक गर्नका लागि म जोरदार माग गर्न चाहन्छु।
सांसद शशि श्रेष्ठले गरिबलाई दिने भनिएको राष्ट्रिय गरिब परिचय पत्रमा घोटाला भएको भन्दै तत्काल छानबिन गर्न सरकारसँग माग गर्नुभयो। देशका 25वटा जिल्लाहरूमा राष्ट्रिय गरिब परिचय पत्र वितरणको काम जारी छ। सांसद श्रेष्ठले सो परिचय गरिबको नाममा धनीलाई दिने गरिएको पाइएको उल्लेख गर्दै त्यसको छानबिन गर्न माग गर्नुभएको हो।
बागलुङ, खोटाङ, भोजपुर, रुकुम, अर्घाखाँची लगायत 25वटा जिल्लामा वितरण गरिएको गरिब पहिचान राष्ट्रिय परिचय पत्र वास्तविक गरिबले प्राप्त गरेन, जो अति गरिबले प्राप्त गर्नुपर्ने रातो परिचय पत्र हो त्यो अरूले नै प्राप्त गर्यो भन्ने व्यापक जनगुनासो छ। र त्यति मात्र होइन, यो लगत लिने बेलामा नै त्रुटि रहेको भन्ने कुराहरू जनप्रतिनिधिहरूबाट नै आइरहेको हुनाले यसलाई सच्याइयोस् र यदि अहिले भर्खरै सच्याउन नसक्ने स्थिति हो भनेदेखि अहिले स्थगन गरेर अर्को सिराबाट यसको प्रक्रिया सुरु गरियोस्। म सम्माननीय सभामुख महोदय मार्फत सम्बन्धित सरोकारवालाहरूको ध्यान आकर्षित गर्न चाहन्छु।
बैठकमा सांसदहरूले कृषकहरूलाई उचित मलखादको व्यवस्था गर्न पनि माग गर्नुभयो। सांसद सरिता कुमारी गिरीले कृषकहरूलाई उचित मलखादको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको हो।
कृषि प्रधान हाम्रो देशमा धान खेतीको बेला किसानहरूको लागि आवश्यक मल खादको व्यवस्थापन नहुँदा किसानहरू बिचल्लीमा परेको अवस्था छ। त्यसकारण सम्बन्धित निकायसँग मेरो आग्रह छ कि किसानहरूको लागि उचित मल खादको व्यवस्थापन होस्।
सांसद सीताराम महतोले सुनसरीमा सिँचाइको उचित व्यवस्था गर्न माग गर्दै सुनसरी खोला सिँचाइ परियोजना छिटो निर्माण सम्पन्न गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
नेपाल कृषि प्रधान देश भनिन्छ, तर किसानलाई समयमा न सिँचाइको व्यवस्था छ, न खाद मल, न उन्नत बिउ। त्यसैगरी सुनसरी जिल्लाको सिँचाइ सम्बन्धमा सुनसरी खोला सिँचाइ योजनाद्वारा 2052-53 सालमा नेपाल जाइका प्रोजेक्टद्वारा सर्वे डिजाइन गरी नेपाल सरकारको सिँचाइ विभागलाई सम्पूर्ण कागजात बुझाइसकेको छ र 72-73 सालमा पनि नेपाल सरकारद्वारा त्यही योजना सुनसरी खोला सिँचाइ योजनामा पुनः सर्वे डिजाइन भई सिँचाइ विभाग मन्त्रालय अन्तर्गत त्यो बुझाइसकेछ, जस अन्तर्गत दुईटा गाविसको हरिनगरा गाउँपालिका र देवानगञ्ज गाउँपालिका सम्पूर्ण जग्गाहरू सिँचाइ हुन्छ, जसमध्ये 11,000 जग्गा सिँचाइ हुन्छ। त्यो आजसम्म कहाँ कुन अवस्थामा छ? नेपाल सरकार सामान्य सभामुख मार्फत सिँचाइ मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु।
सांसद सञ्जय कुमार गौतमले बर्दिया स्थित बबई नदीमा पुलको तत्काल निर्माण गर्न माग गर्नुभयो। अर्का सांसद सूर्यप्रसाद पाठकले खानी कब्जा गर्न माफियाहरू लागि परेको भन्दै त्यसलाई नियन्त्रणमा लिन सरकारसँग माग गर्नुभयो।
प्रथमतः पछिल्लो समयमा देशका केही भागहरूमा हत्या, बलात्कार जस्ता गम्भीर घटनाहरू घटिरहेका समाचार आइरहेका छन्। यसप्रति गहिरो दुःख व्यक्त गर्दै चिन्ता जाहेर गर्दछु। शान्ति सुरक्षा र अमन चैन सरकारको प्रमुख काम हो। त्यसकारण यसलाई मेन्टेन गर्न सरकार आवश्यकता अनुसार कठोर रूपमा प्रस्तुत होस्, सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। एकपटक निकै चर्चित शब्द आयो, झोलामा खोला, अर्थात् खोला कब्जा गर्ने होड चल्यो। हालसालै अर्को एउटा चर्चित शब्द आएको छ, धनीहरूले गरिब परिचय पत्र प्राप्त गरेका कुराहरू। यद्यपि सम्बन्धित मन्त्रालयले यसमा छानबिन गर्ने कुरा गरेको छ। र पछिल्लो चरणमा फेरि एउटा आश्चर्यजनक र चिन्ताजनक न्युज सार्वजनिक भएको छ, खल्तीमा खानी, घुमाउरो बाटोबाट लाइसेन्स बिक्री, अर्थात् पहुँच, प्रभाव र आर्थिक चलखेल गरेर माफिया शैलीमा देशभरका खानीहरू कब्जा गर्ने, दर्ता गर्ने र मोटो रकममा बेचबिखन गर्ने समाचारहरू आइरहेका छन् र खानी कब्जा गरेका केही तथ्याङ्कहरू पनि सार्वजनिक भएका छन्। त्यसकारण यसको सत्य तथ्य छानबिन गरी सम्बन्धित सदनमा जानकारी गराउनका लागि सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु।
सांसद बीना कुमारी श्रेष्ठले अनौपचारिक क्षेत्रमा काम गर्ने कामदारहरूले पञ्जीकरणको काम स्थानीय तहबाट तत्काल गर्ने व्यवस्था गर्न पनि माग गर्नुभयो। उहाँले अनौपचारिक क्षेत्रमा काम गर्ने कामदारहरूको उचित पारिश्रमिकको व्यवस्था गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
श्रमिकहरूले श्रम कानुन र सामाजिक सुरक्षा ऐन प्राप्त गरिसकेको छ। श्रमलाई सम्मानित र मर्यादित बनाउन श्रम कानुनको प्रभावकारी कार्यान्वयन गर्न जरुरी छ। लगभग 1 करोड 30 लाख श्रमिकहरूमध्ये 95% श्रमिकहरू अनौपचारिक क्षेत्रमा कार्यरत छन्। यी अनौपचारिक क्षेत्रका श्रमिकहरू स्थानीय सरकारको विभिन्न तहमा पञ्जीकरण बिना श्रम कानुनले व्यवस्था गरेको अधिकार सामाजिक सुरक्षा उपभोग गर्न सक्ने अवस्था छैन। त्यसैले सम्पूर्ण अनौपचारिक क्षेत्रका ज्यालाजीवी स्वरोजगार क्षेत्रका श्रमिक समेतको पञ्जीकरण गर्ने प्रक्रिया सुरु गर्न सम्बन्धित मन्त्रालयलाई ध्यान आकर्षण गर्न चाहन्छु। साथै सरकारको समान कामको समान ज्याला नीति भए तापनि अनौपचारिक क्षेत्रका श्रमिक महिलाहरूले पुरुषहरूभन्दा कम ज्यालाले काम गर्नुपर्ने बाध्यता छ।
सांसदहरूले मूल्यवृद्धि नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न पनि सरकारसँग माग गरेका छन्। सांसद शान्ता चौधरीले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले स्थानीय तहमा कर बढाएको जस्ता भ्रमपूर्ण प्रचारवादी गरिएको भन्दै त्यसलाई स्पष्ट पार्न विशेष योजना ल्याउन सरकारसँग माग गर्नुभयो। त्यसैगरी सांसद लालकाजी गुरुङले मूल्यवृद्धिले जनता मारमा पर्दा पनि व्यवस्था गरिएको भन्दै सरकारको चर्को आलोचना गर्नुभयो।
एउटा प्रणालीबाट अर्को प्रणालीमा जाँदा केही समस्याहरू हुन्छन्, बुझाइमा हुन्छन्, अभ्यासमा हुन्छन् र गराइमा हुन्छन्। अहिले स्थानीय तहले केही ठाउँमा कर लगाउने सन्दर्भमा टिक्का टिप्पणी भइरहेका छन्। यो केन्द्रीय सरकारको निर्देशनमा भएको होइन। अर्कोतर्फ कर कस कसले लगाउँछ भन्ने कुनै एउटा पार्टीले कर कस कसले लगाउँछ भन्ने ज्ञान जनसमक्ष पुग्न नसकेको देखियो। कुनै एउटा पार्टीले बढाए जस्तो गरी भ्रमपूर्ण समाचार फैलाइयो। जनतामा पनि अलिअलि अन्यलता छाएको हुँदा यो अन्यलता हटाउन सरकारले विशेष अभियान चालोस्।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।